प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा बर्दिया प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। खुल्ला सिमानाका कारण अवैध साना हात हतियारहरू निकासी हुने सम्भावना रहेको भन्दै सतर्कता बढाइएको हो। निर्वाचनलाई लक्षित गरी साना हतियार तथा विस्फोटक पदार्थ जिल्ला भित्रन सक्ने भन्दै सीमामा 24 घण्टे निगरानी बढाइएको हो।
खुला सीमा छ, खुला सीमाबाट हुने चाहिँ घुसपैठदेखि लिएर त्यसमा गर्नुपर्ने निगरानी 24 घन्टा हामीले सुरु गरिसकेका छौँ। 24 घन्टा चाहिँ त्यहाँबाट प्रवेश गर्ने, त्यहाँबाट बाहिर जाने त्यस्ता अवैध चाहिँ अब स्पेसली साना हतियार र विस्फोटक पदार्थहरूको निगरानी हामीले 24 घन्टा सुरु गरिसकेका छौँ।
प्रतिनिधि सभाको 2 पदका लागि 21 तथा प्रदेश सभाको 4 पदमा राजनीतिक दल र स्वतन्त्रबाट 35 जना गरी जम्मा 56 उम्मेद्वारहरू चुनावी मैदानमा छन्। प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनका तर्फबाट एमाले उपाध्यक्ष वामदेव गौतम र बिना विभागीय मन्त्री सन्त कुमार थारू, त्यस्तै लोकतान्त्रिक गठबन्धनका तर्फबाट सिँचाइ मन्त्री सञ्जय गौतम र भूमि सुधार मन्त्री गोपाल दहित चुनावी मैदानमा छन्। बहालवाला मन्त्री तथा पूर्व मन्त्रीको उम्मेदवारीले सुरक्षा चुनौती बढेको छ।
हामीले सबै राजनीतिक दल र उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार समेतलाई उहाँहरूका कार्यक्रमहरूको बारेमा यहाँ पूर्व जानकारी गराउने गरी आग्रह गरेका छौँ। उहाँहरूले हामीलाई कार्यक्रमको बारेमा कोण सभा, आमसभा लगायतका घर दैलो कार्यक्रमको बारेमा हामीलाई यहाँ जानकारी गराउनुहुन्छ अग्रिम रूपमा। त्यसका आधारमा हामीले सुरक्षा निकायसँग समन्वय गरेर चाहिँ सुरक्षाको प्रबन्ध गरेका छौँ।
दोस्रो चरणको निर्वाचनका लागि बर्दियामा 153 मतदान स्थल तोकिएका छन्, जसमध्ये 57वटा अति संवेदनशील, 42वटा संवेदनशील र 54वटा सामान्य छन्। 2,72,477 मतदाता र उम्मेद्वारको सुरक्षाका लागि 1514 म्यादी प्रहरी खटिएका छन्। प्रेम बुढा, बर्दिया।